स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र आज म तपाईहरुको लागि अति नै महत्त्वपूर्ण रोचक सामान्य ज्ञानका प्रश्नहरू लिएर आएको छु। र आजको सामग्री शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि अति नै उपयोगी हुनेछ र आजको सामग्री विद्यार्थी भाइबहिनीहरूको लागि पनि अति नै उपयोगी हुनेछ। आज म यस्ता महत्त्वपूर्ण 8वटा मस्तिष्क भएको जीव कुन हो के तपाईँलाई थाहा छ? स्वप्न बगैँचा, गार्डन अफ ड्रिम्स नेपालमा छ, यो कहाँ अवस्थित छ तपाईँलाई थाहा छ कि छैन? यस्ता प्रश्नहरू, टिकटकको आविष्कार कसले गरेका हुन्, यस्ता महत्त्वपूर्ण रोचक प्रश्न उत्तर लिएर आएको छु। म तपाईँलाई अब पहिलो प्रश्न देखाउँदै जानेछु, हेर्नुहोला। पहिलो चाहिँ प्रश्न छ, गोर्खाली फौजीले किर्तिपुरमाथि दोस्रो आक्रमण कसको नेतृत्वमा गरेका थिए? तपाईँलाई अगाडि देखाएका प्रश्नको उत्तर पनि दिनेछु क्रमशः। यो चाहिँ इतिहाससँग सम्बन्धित प्रश्न छ। गोर्खाली फौजीले किर्तिपुरमाथि दोस्रो आक्रमण कसको नेतृत्वमा गरेका थिए त? हैन, किर्तिपुरमाथि पहिलो, दोस्रो र तेस्रो आक्रमणमा किर्तिपुर जित्न सफल भएका थिए गोर्खाली फौजहरू। र गोर्खाली फौजीले किर्तिपुरमाथिको दोस्रो आक्रमण सूर्यप्रताप शाहको नेतृत्वमा गरेका थिए। त्यसै गरी दोस्रो जानकारी छ, दोस्रो प्रश्न छ, जनगणना 2078 अनुसार लैङ्गिक अनुपात कति छ? महत्त्वपूर्ण प्रश्न छ। जनगणना 2078 अनुसार लैङ्गिक अनुपात 95.91, 95.91। अर्को महत्त्वपूर्ण प्रश्न छ, कान्जिरोवा हिमाल कुन जिल्लामा अवस्थित छ? कुन जिल्लामा रहेको छ कान्जिरोवा हिमाल? हो, यो डोल्पा जिल्लामा रहेको छ कान्जिरोवा हिमाल। अति नै महत्त्वपूर्ण प्रश्नहरू छन्। भण्डारखाल पर्वमा 23 जनाको हत्या भएको थियो, 23 जनाको मृत्यु भएको थियो। अर्को प्रश्न छ, हाँस पोखरी कुन जिल्लामा अवस्थित छ? हाँस पोखरी रमाइलो छ, महत्त्वपूर्ण छ, भोजपुर जिल्लामा रहेको छ हाँस पोखरी। जोरपानी झरना कुन जिल्लामा रहेको छ? जोरपानी झरना यो चाहिँ डोटी जिल्लामा रहेको छ जोरपानी झरना। त्यसै गरी अर्को प्रश्न मैले अगाडि तपाईँलाई देखाएको थिएँ सुरुमा, स्वप्न बगैँचा गार्डन अफ ड्रिम्स कहाँ अवस्थित छ त भन्ने होला नि, यो चाहिँ काठमाडौँको ठमेलमा केशर महलमा रहेको छ स्वप्न बगैँचा गार्डन अफ ड्रिम्स। त्यसै गरी सबैभन्दा बढी उचाइमा अवस्थित जिल्ला सदरमुकाम सिमीकोट हो, तपाईँलाई थाहा छ। सबैभन्दा बढी उचाइमा अवस्थित रहेको जिल्ला सदरमुकाम कुन हो? सिमीकोट हो। यो कति उचाइमा रहेको छ त सिमीकोट? यो चाहिँ 2946 मिटर उचाइमा रहेको छ, समुद्र सतहदेखि 2946 मिटर उचाइमा। अर्को रोचक जानकारी छ, टाउको काटिए पनि धेरै दिनसम्म बाँच्न सक्ने जीव के हो? हो, यो चाहिँ साङ्लो हो। साङ्लो यो सेतो रगत हुने जीव पनि हो। विश्वको सर्वाधिक उचाइमा उड्न सक्ने पुतली नेपालको कुन क्षेत्रमा पाइन्छ? विश्वकै सबैभन्दा अग्लो उचाइमा उड्न सक्ने पुतलीहरू छन् नेपालमा, चाहिँ डोल्पा जिल्लामा रहेको हुन्छ, डोल्पा जिल्लामा रहेको पाइन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण छ, जङ्गबहादुरले श्री तीनको पदवी कसबाट लिएका थिए? जङ्गबहादुरले के लेखेका थिए? श्री तीन लेख्थे आफ्नो अगाडि, र यो चाहिँ कसबाट लिए त भन्दाखेरि यो चाहिँ श्री पाँच राजा सुरेन्द्रबाट विस 1913मा, राजा सुरेन्द्रबाट कहिले त विक्रम सम्वत 1913मा उनले श्री तीनको पदवी ग्रहण गरेका थिए। अर्को महत्त्वपूर्ण जानकारी छ, टिकटकका आविष्कारक को हुन्? टिकटक हो, उनी हुन् झाङ यिमिङ। टिकटकका आविष्कारक, टिकटकका फाउन्डर भनौँ, फादर अफ टिकटक पनि भन्न सक्छ। यो चाहिँ झाङ यिमिङ हुन् उनी, होइन, Chinese scientist, Chinese engineer, software engineer. नेपालमा एटिएमको सुरुवात कहिले भएको हो? अटोमेटिक टेलर मसिन तपाईँलाई थाहा छ। एटिएमको सुरुवात कहिले भएको त भन्दाखेरि यो विस 2061 जेठ 22मा भएको हो। एभरेस्ट ब्याङ्कले गरेको हो एटिएमको सुरुवात, है त। अर्को प्रश्न छ, अर्को जानकारी छ, नेपालको इतिहासमा अयोग्य राजा भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा अयोग्य राजा भनेर राजा श्री 5 राजेन्द्रलाई चिनिन्छ अयोग्य राजा भनेर। त्यो अर्को इन्ट्रेस्टिङ जानकारी छ, पाङबोचे गुम्बा कुन जिल्लामा रहेको छ? पाङबोचे, स्याङबोचे, होइन, तपाईँले पक्कै पनि थाहा छ होला स्याङबोचे भन्ने, यो पनि सोलुखुम्बु जिल्लामा रहेको छ, सोलुखुम्बु जिल्लामा रहेको छ। धमिराको वासस्थानलाई के भनिन्छ? धमिरा बस्ने ठाउँलाई के भनिन्छ त? हो, यो चाहिँ देवल भनिन्छ है। धमिराको वासस्थानलाई के भनिन्छ? देवल भनिन्छ। पोथी याकलाई के भनिन्छ? पोथी याकलाई, फिमेल याकलाई के भनिन्छ? नाक भनिन्छ। फिमेल याकलाई के भनिन्छ? नाक भनेर भनिन्छ। त्यसै गरी अर्को चाहिँ रमाइलो जानकारी छ, महत्त्वपूर्ण चाहिँ छ, 8वटा मगज हुने, 8वटा मस्तिष्क हुने जीव के होला? यो चाहिँ रेशम किरा, 8वटा मस्तिष्क हुने रेशम किरा।
टुकुचा नदीको पौराणिक नाम के हो? टुकुचा नदी हैन, काठमाडौँबाट बग्ने टुकुचा नदीको पौराणिक नाम हो इच्छुमती, इच्छुमती है। अर्को जानकारी छ, सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने महिला को हुन्? सबैभन्दा धेरै उमेरमा सगरमाथा आरोहण गर्ने महिला जापानकी हुन् उनी, 73 वर्षीय जापानकी तामा कातानाबो हो नि, कातानाबे हुन्, तामा कातानाबे। साहित्यकार ध्रुवचन्द्र गौतमको उपनाम के हो? साहित्यकार ध्रुवचन्द्र गौतमको उपनाम के हो त? उनको उपनाम हो पृथ्वी। साहित्यकार ध्रुवचन्द्र गौतमको उपनाम के हो? पृथ्वी हो। याद गर्नु होला, पृथ्वी। यो चाहिँ तामा वातानामे पनि भन्छ, कातानामे होइन, वातानामे पनि भनिएको छ कोही कोही ठाउँमा। यो नाम चाहिँ अलिकति कोही ठाउँमा कातानामे छ, कोही ठाउँमा वातानामे छ साथीहरू, वातानामे पनि छ है। साहित्यकार ध्रुवचन्द्र गौतमको उपनाम पृथ्वी हो। पञ्च अङ्गमा कुन कुन अङ्गहरू पर्छन् त? पञ्च अङ्गमा हो हृदय, शिर, शिखा, बाहु र मुख है। पञ्च अङ्गमा हृदय, शिर, शिखा, बाहु र मुख पर्छन्। यसै गरी थप रमाइलो जानकारी आउँदैछन्। सामाजिक सञ्जाल इमोको फुल फर्म के हो? जुन सामाजिक सञ्जाल इमोको धेरै प्रयोग हुन्छ इमो, यसको फुल फर्म के हो त भन्दाखेरि in my opinion, in my opinion. अर्को महत्त्वपूर्ण जानकारी छ, बौद्ध धर्मका चार धामहरू के के हुन्? हो लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। सजिलो छ, महत्त्वपूर्ण छ, लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। नेपालमा निर्माण भएको, सरकारको सूचना विभागबाट निर्माण भएको यो नेपालमा निर्माण भएको पहिलो चलचित्र कुन हो त? नेपालमा निर्माण भएको, नेपाल सरकारबाट निर्माण भएको पहिलो चलचित्र हो आमा हो, आमा हो। त्रिभुवन पार्क कुन ठाउँमा रहेको छ? त्रिभुवन पार्क चाहिँ काठमाडौँको थानकोट क्षेत्रमा रहेको छ त्रिभुवन पार्क। वातावरण तथा प्रदूषणको क्षेत्रमा प्रयोग हुने P3 अथवा PPP को पुरा के होला? वातावरण तथा प्रदूषणको क्षेत्रमा प्रयोग हुने जुन शब्दावली छ PPP भन्ने, यसको पुरा रूप हो polluter pays principle, polluter pays principle. Mahakali सिँचाइ आयोजना कुन जिल्लामा रहेको छ? महाकाली सिँचाइ आयोजना कञ्चनपुर जिल्लामा रहेको छ। महाकाली सिँचाइ आयोजना कहाँ रहेको छ? कञ्चनपुर जिल्लामा। अर्को महत्त्वपूर्ण छ, रमाइलो छ, धार्मिक कार्यमा प्रयोग गरिने चौरियाको पुच्छरको रौँलाई के भनिन्छ? धार्मिक कार्यमा प्रयोग हुन्छ, यसलाई भनिन्छ चमर भनेर भनिन्छ, चमर। घाँसको त्यान्द्रो भयो भने अचारको के हुन्छ? घाँसको सानो भागलाई त्यान्द्रो भनिन्छ भने अचारको सानो भागलाई के भनिन्छ? पित्खो भनिन्छ। यो पनि इन्ट्रेस्टिङ छ, रमाइलो छ, महत्त्वपूर्ण छ। बक्सिङको रिङ भए जस्तै बक्सिङ रिङमा खेलिन्छ भने एथलेटिक्स दौडलाई होइन, एथलेटिक्समा के भनिन्छ? एथलेटिक्स कहाँ खेलिन्छ, कहाँ होइन दौडिन्छ त एथलेटिक्स भन्दाखेरि यो चाहिँ ट्र्याक एन्ड फिल्ड। एथलेटिक्सलाई जसरी बक्सिङको रिङ हो क्षेत्र भने चाहिँ एथलेटिक्सको ट्र्याक एन्ड फिल्ड भनिन्छ। चीनको राष्ट्रिय खेल के हो? चीनको राष्ट्रिय खेल हो टेबल टेनिस। नेपालको भलिबल अहिले भएको छ भने चीनको टेबल टेनिस। विश्व पर्यटन सङ्गठनको केन्द्रीय कार्यालय कहाँ रहेको छ? विश्व पर्यटन सङ्गठनको केन्द्रीय कार्यालय रहेको छ स्पेनको मेड्रिडमा। यो नि महत्त्वपूर्ण छ, स्पेनको मेड्रिडमा। विश्व परिवार दिवस र विश्व शान्ति दिवस कहिले मनाइन्छ? विश्व परिवार दिवस र विश्व शान्ति दिवस यो दुवै जनवरी 1 मै पर्छ, जनवरी 1 मै मनाइने गरिन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण छ, विश्वको सबैभन्दा तीव्र गतिमा बहने नदी कुन हो? म तपाईँलाई सुरुमै सोधेको थिएँ, विश्वको सबैभन्दा तीव्र गतिमा बहने नदी अमेजन हो, अमेजन। सार्कको बडापत्रमा रहेका 10वटा धाराहरू छन्, तपाईँलाई थाहा छ, सार्कको बडापत्रमा 10वटा धाराहरू छन्। यो मध्ये पहिलो धारामा के छ त भन्दाखेरि सार्कका उद्देश्यहरू रहेका छन्। कालाहारी मरुभूमि कुन महादेशमा पर्छ? तपाईँले पक्कै पनि सुन्नुभएको छ, सहारा मरुभूमि त होइन हो, कालाहारी मरुभूमि पनि कहाँ पर्छ? अफ्रिका महादेशमा पर्छ। दक्षिण अमेरिका महादेशको सबैभन्दा अग्लो पर्वत कुन हो? दक्षिण अमेरिका महादेशको सबैभन्दा अग्लो पर्वत हो माउन्ट एकोङ्गागुवा, माउन्ट एकोङ्गागुवा। अर्को महत्त्वपूर्ण रमाइलो, विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर कुन देशमा अवस्थित छ त? विश्वमा सबैभन्दा दक्षिणमा पर्ने सहर, सबैभन्दा दक्षिणी गोलार्धमा होइन, दक्षिणी ध्रुवतिर पर्ने सहर कुन देशमा छ त भन्दाखेरि यो चिली छ, लामो, सबैभन्दा लामो देश पनि हो चिली। इतिहासको बत्ती, ल्याम्प अफ हिस्ट्री भनेर कुन देशलाई चिनिन्छ, कुन ठाउँलाई चिनिन्छ, कुन सहरलाई चिनिन्छ भनेको यो होइन, देशलाई भन्यो भने तपाईँले ग्रिस भन्नु होला, कुन होइन ठाउँलाई भन्यो भने यो युनान भन्नु छ होइन। इतिहासको बत्ती भनेर युनान सहरलाई, ग्रिसको युनानलाई चिनिन्छ। महत्त्वपूर्ण जानकारी छ यो पनि।
अर्को महत्त्वपूर्ण रमाइलो जानकारी छ, मृत्युरेखा कहाँ रहेको छ? मृत्युरेखा यो चाहिँ भूमध्य सागरको दक्षिणमा तथा लिबियाको उत्तरमा रहेको छ। कर्नल गद्दाफीले यसलाई मृत्युरेखा डेथ लाइन भनेका हुन्। कर्नल गद्दाफी लिबियाका होइन, तत्कालीन राष्ट्रपति कर्नल गद्दाफी। त्यसै गरेर घानाको पुरानो नाम के हो? घाना भन्ने देश तपाईँलाई थाहा छ, यसको पुरानो नाम हो गोल्ड कोस्ट है, गोल्ड कोस्ट भन्ने हो यसको पुरानो नाम। आम्स्टर्डम कुन देशको राजधानी हो? आम्स्टर्डम सिटी कुन देशमा रहेको छ अथवा कुन देशको राजधानी हो त भन्दाखेरि चाहिँ नेदरल्यान्डको राजधानी आम्स्टर्डम हो। यो नि महत्त्वपूर्ण छ, रमाइलो जानकारी पनि छ। त्यसै गरेर विश्वको सबैभन्दा ठुलो लाइब्रेरी कहाँ रहेको छ? विश्वको सबैभन्दा ठुलो पुस्तकालय यो चाहिँ कहाँ छ? संयुक्त राष्ट्र राज्य अमेरिकामा रहेको छ। अमेरिकाको यसलाई भनिन्छ लाइब्रेरी अफ कङ्ग्रेस। के भनिन्छ? Library of Congress. सौर्यमण्डलको खोज गर्ने व्यक्ति को हुन्? सोलर सिस्टमको खोज गर्ने व्यक्ति हुन् कोपर्निकस हुन्, उनी पोल्यान्डका हुन्। सौर्यमण्डलको खोज गर्ने व्यक्ति को हुन्? वैज्ञानिक को हुन्? कोपर्निकस। विश्वको सबैभन्दा अग्लो स्तूप कहाँ रहेको छ? सबैभन्दा अग्लो स्तूप रहेको छ यो चाहिँ चीनमा रहेको छ। साथीहरू, आजलाई तपाईँको लागि महत्त्वपूर्ण रमाइलो जानकारी यति नै। अर्को दिन फेरि म अर्को भिडियोमा यसरी नै रमाइला महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू र समसामयिक प्रश्न लिएर आउनेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। धन्यवाद।